नमस्कार सम्पूर्ण साथीहरूलाई आज क्लासमा स्वागत छ। 안녕하세요। हामी आज पेज नम्बर 70 सामदाङ्गेको मुनवा छङ्बो हेर्दैछौँ। यसमा चाहिँ छक्कुम खाइ भागी भन्ने शीर्षक रहेको छ है त। छक्कुम भनेको के हो त भन्दाखेरि यो किस्ताबन्दीमा गर्ने बचत है त। महिनै पछि अलिअलि गर्दै बचत गर्ने कुरा, त्यसमा चाहिँ दर्ता गर्ने भन्ने शीर्षकमा यो छङ्बो रहेको छ है त। ल, 일정 기간 동안 정해진 금액을 은행에 맡기는 것을 적금이라고 한다. 일정 기간 भनेको तोकिएको समय अवधि, तोकिएको रकमलाई ब्याङ्कमा मात्किँदा भनेको जिम्मा लाउनु अथवा सुम्पिनु भन्ने भयो त। सुम्पिने कुरालाई चाहिँ छक्कुम भनेर भनिन्छ, किस्ताबन्दी बचत भनेर भन्ने गर्छ। इत्ते उनेङे मात्किन थोनुन इजागा फुत्थस थ खुन्दोनै थेन्दा। र यो बेलामा चाहिँ ब्याङ्कमा सुम्पिएको अर्थात् जिम्मा लागेको पैसा चाहिँ ब्याज, इजा भनेको ब्याज, ब्याज चाहिँ टाँसिएर अर्थात् त्यसमा थपिएर भन्न खोजेको अझ ठुलो पैसा चाहिँ हुन्छ अरे। 최근 한국 내 은행의 적금 이율은 2% 정도이다। र वर्तमानमा कोरियाभित्रको ब्याङ्कको यो किस्ताबन्दी बचतको इयुल भनेको इजाको प्रतिशत भन्न खोजे है त। रेट चाहिँ के त भन्दा 2% छ अरे। अब हामीले ब्याङ्कमा बचत गऱ्यौँ भने 2% पाइयो। अब ब्याङ्कबाट लिँदाखेरि चाहिँ फेरि हामीलाई 11-12% हानिहाल्छ होइन। 적금 이율은 은행마다 다른데 가입 기간이나 금액에 따라 이자가 달라진다। यो बचतको प्रतिशत चाहिँ ब्याङ्कै पछि फरक भएकाले खाइब गरेको अवधि अथवा कुमेक भनेको रकमको अनुसार चाहिँ ब्याज चाहिँ फरक भइदिन्छ अरे त। 보통 가입 기간이 길면 이자가 더 많아진다। साधारणतया दर्ता गरेको अवधि चाहिँ लामो भयो यदि भने ब्याज चाहिँ अझै धेरै भइदिन्छ भनेर भनेको छ। त्यस पछाडि 적금은 고객의 선택에 따라 정기 적금과 자유 적금으로 나눌 수 있다। र यो छक्कुम चाहिँ हैन बचत गर्ने कुरा चाहिँ खोगेक भनेको ग्राहक, ग्राहकको सेलेक्सन अर्थात् उसले चोइस गर्ने कुराको आधारमा छङ्गी छक्कुम भनेको फिक्स्ड डिपोजिट अनि छायु छक्कुम भनेको स्वतन्त्र डिपोजिटको रूपमा चाहिँ बाँड्न सकिन्छ अरे। छङ्गी छक्कुमुन छङ्गेजिन नाल्चाए छङ्गेजिन कुमेगुल नन्नुन घसीको छायो छक्कुमुन नक्को सिपुल्ते नक्को सिफुन खुमेगुल नन्नुन घसिदा। र छङ्गेजिन नाल्चा भनेको तोकिएको मितिमा तोकिएको रकमलाई राख्ने कुरालाई चाहिँ छङ्गी छक्कुम भनेर भन्ने भयो। तर आफूले राख्न चाहेको बेलामा राख्ने अनि राख्न चाहेको पैसालाई राख्ने कुरालाई चाहिँ फेरि छायु छक्कुम भनेर भनिन्छ अरे त। 월급을 모아 큰 돈을 모으고 싶다면 정기 적금에 직장에서 받는 돈이 매달 다르고 생활비로 얼마나 쓸지 예상하기가 어려운 사람은 자유 적금에 가입하는 것이 좋다. र तलब चाहिँ भेला गरेर ठुलो रूपमा जम्मा गर्न चाहने हो भने छङ्गी छक्कुममा दर्ता गर्नु पर्यो। छिकचाङ होइन कार्यस्थलमा चाहिँ पाउने पैसा चाहिँ मेदाल थारूको प्रत्येक महिना फरक भई अब ओभरटाइम चल्ने नचल्ने त्यो हिसाबमा फरक हुन सक्ने भयो। फरक भएर जनजीवनको खर्च पनि कति जति प्रयोग हुन्छ भन्ने कुरा चाहिँ अनुमान गर्न अप्ठ्यारो भएको मान्छेले चाहिँ स्वतन्त्र किसिमको बचतको रूपमा चाहिँ दर्ता गर्ने कुरा राम्रो हुन्छ भनेर भन्दैछ। 적금에 가입하기 위해서는 우선 여러 은행의 이율을 비교해 보는 것이 필요하다। सबैभन्दा पहिला उसन भनेको चाहिँ के त, यो बचतमा होइन किस्ताबन्दी बचतमा दर्ता गर्नको लागि चाहिँ सबैभन्दा पहिला उसन मन्ज होइन सबभन्दा पहिला चाहिँ विभिन्न ब्याङ्कको ब्याज दरलाई फिग्यो बोनुन तुलना गरी हेर्ने कुरा चाहिँ आवश्यक हुन्छ भनेर भन्दैछ। उनेङुन खेलचङहान हुएनुन यक्वनिना वेगुगिन थुङनोक्चुङुल खाजिको उनेङे भाङमुन हाय छासेहान साङदामुल 받는 것이 좋다। र ब्याङ्क चाहिँ निर्णय गरेपछि होइन कुन ब्याङ्कमा राख्ने भनेर पहिला कति छ ब्याजदर सबै हेर्नु पर्यो, कुन ब्याङ्क विश्वास लाग्छ त्यो हेर्नु पर्यो। त्यस पछाडि जब ब्याङ्क चाहिँ निर्णय गरिन्छ त्यसपछि चाहिँ पासपोर्ट अथवा विदेशी दर्ता कार्डलाई लिएर ब्याङ्कमा भिजिट गर्यो भने भिजिट गरी य भनेपछि के भयो त भन्दा गो जस्तो अर्थ लाग्यो होइन, गरेर भन्ने भयो। छासेहान साङदामुल फादुल्सु इत्ता फान्नुन घसी छोत्था। छासेहान भनेको विस्तृत रूपमा होइन, डिटेलमा चाहिँ परामर्श पाउने कुरा राम्रो हुन्छ भनेर भनेको छ है त। अब यो बचतको बारेमा पनि प्रश्न सोध्ने गर्छ बारम्बार होइन। अब एक नम्बरमा छ छक्कुमुन मसिमनिका भनेर सोध्यो। यो किस्ताबन्दी बचत भनेको के हो भनेर सोध्यो भने के भन्न सकिन्छ त? माथि एकचोटि सर खोजी हेरौँ त। 일정 기간 동안 정해진 금액을 은행에 맡기는 것을 적금이라고 합니다. 한다고 ठाउँमा हामीले 합니다 भन्नु पर्यो होइन, 합니다. 정기 적금과 자유 적금의 차이는 무엇입니까 भनेर सोधेको छ। 정기 적금 भनेको नियमित रूपमा सोही रकमको पैसा जम्मा गर्ने, जस्तो यो महिना सिममानन जम्मा गरियो भने अर्को महिना पनि सिममाननको दरले गर्दै जाने, त्यो चाहिँ 정기 적금 भयो। 자유 적금 भनेको चाहिँ यो महिना कति हुन्छ, 10 मान भयो भने 10 गर्ने, अर्को महिना 20 भयो भने 20 गर्ने, कुनै बेला 5 गर्ने, यो चाहिँ आफ्नो स्वतन्त्र तरिकाले जम्मा गर्ने कुरा भयो होइन। यो बिचको फरक चाहिँ के हो त भनेर सोधेको छ, के होला त? 정기 적금은 정해진 날짜에 정해진 금액을 넣는 것이고 자유 적금은 넣고 싶을 때 넣고 싶은 금액을 넣는 것을 말합니다. होइन? अब यसको छाइजम भनेको फरक भन्न खोजे है त। के भन्न सकिन्छ त भन्दा छक्कुम होइन, 정기 적금은 매달 일정한 금액을 넣고 자유 적금은 원하는 대로 होइन, अर्थात् 원할 때에 원한 금액을 넣을 수 있습니다 भनेर भन्न सकिन्छ है त। र यति दुईटा बिचको फरक चाहिँ यो हो भनेर भन्न यहाँको हामीले खोजेर अलिकति इन्डिङ राम्रो गरेर जवाफ दिन सक्यौँ भने भइहाल्यो। 여러분은 경제적인 여유가 있으면 어떤 적금에 가입하고 싶습니까 भनेर सोधेको छ। तपाईँहरू चाहिँ यदि आर्थिक रूपमा होइन, 여유 भनेको स्वतन्त्र अर्थात् पैसा टन्नै भयो भन्न खोजेको भयो भने कस्तो किसिमको बचतमा चाहिँ दर्ता गर्न चाहनुहुन्छ त भनेर सोधेको छ। 저는 경제적인 여유가 있을 때 정기 적금으로 가입하고 싶습니다 भनेर यसरी हामीले कुनै एउटा भन्न सक्छौँ है त। श्री लम्सालज्यू अनम्युट गर्न सक्नुहुन्छ है त।
मेरो मात्रै हो कि सर साउन्ड सानो आएको, साथीहरूकोमा यस्तै छ?
साउन्ड सानो छ र?
मेरोमा चाहिँ सानो आइरहेको छ कि।
बोल्न त दरै बोल्दैछु फेरि, किन त्यस्तो भयो?
अनि त्यही त, मेरोमा चाहिँ सानो आएको, मेरो प्रब्लम हो कि
सदीप, तपाईँको काटिएर आउँदैछ भनेपछि तपाईँको इन्टरनेट स्लो छ है त। सदीप बास्तोलाज्यू अनम्युट गर्नु न। ठिक छ, तपाईँको इन्टरनेट स्लो छ है त, अहिले बोल्दा बोल्दै पनि काटिदिएको थियो। इन्टरनेट स्लो भयो भने चाहिँ राम्रो सुनिँदैन है त, अलिकति स्पिड बढाउनु पर्यो। यदि तपाईँको डाटाबाट हो भने ब्याकग्राउन्डमा
होइन, काटेर आएको होइन कि साउन्ड मात्रै लो आइरहेको छ क्या।
इन्टरनेट स्लो भयो जस्तो चाहिँ बुझिन्छ यहाँबाट।
साउन्ड त क्लियर आएको छ, तर साउन्ड सानो मात्रै आएको, भोल्युम सानो मात्रै आएको।
सागरज्यू अनम्युट गरेर बोल्नु त एकचोटि। ल ठिक छ, तपाईँको स्लो छ है त, यहाँ बोल्दाखेरि पुरै काटिएर सुनिराखेको छ है त। डाटाको समस्या जस्तो छ, तपाईँको ब्याकग्राउन्डमा भएको अरू एप्लिकेसन केही चल्दैछ भने त्यसलाई हटाउनु भयो भने अलिक स्पिड बढ्छ है त। ल ठिक छ, अरू केही समस्या छैन होइन? ल ल ओके। अब यस पछाडि हामी अगाडि जाउँ है त।
हामीले यो यसको मुख्य मुख्य च्याप्टर कभर गरेर हाम्रो मेन बुक त हामीले चलाएकै छैन होइन, त्यो पनि गर्नुपर्छ। थोरै अगाडि जाउँ। पेज नम्बर 80मा जाउँ है त। पेज नम्बर 80मा के छ त भन्दा यक्सारुल खान्जी खानखोत। यक्सा भनेको इतिहास है त। इतिहासलाई खान्जी खादा भनेको यो चाहिँ रक्षा गरेको भन्ने भयो त। खान्जी खादा रक्षा गर्नु, रक्षा गरेको ठाउँ, अनि त्यो ठाउँ चाहिँ सामारु खान्थु अरे है त। यो ठाउँको नाम हो सामारु खान्थु। छनुन छेजाङ्न्यने उज्बेकिस्तान छ हाङ्गुके वाक्को हान इसानसिम सेन्टर छ इरागो इसुमिदा। म चाहिँ छेजाङ्न्यन भनेको छाङ्न्यन भनेको गत वर्ष, त्योभन्दा पनि एक वर्ष अगाडि अर्थात् 2 वर्ष अगाडि भन्न खोजेको। 2 वर्ष अगाडिमा उज्बेकिस्तानबाट कोरियामा आएको अनि आई वाक्को आई हान इसानछिम सेन्टर। एउटा इसानछिम भनेको के हो त? इसा भनेको बसाइ सर्नु, छिम भनेको सामान। अब बसाइ सर्ने सामानको केन्द्रमा चाहिँ काम गरिराखेको छु भनेर भन्यो। छे छिनान छिङ्गुगा हाङ्गुगेछ खाच्ची इराजाको हेछ हाङ्गुके वासुमेदा। मेरो एकदमै नजिकको साथीले चाहिँ कोरियामा सँगै काम गरौँ भनेर भनेको भएर कोरियामा आएँ भनेर भन्दैछ है त। छे खोयाङन सामारु खान्थु इम्निदा। मेरो जन्मथलो चाहिँ सामारु खान्थु हो। सिल्खु रोदुए यक्सारुल खान्जी खागो इस्सस युमे हाम्निदा। सिल्खु रोदु भनेको यो सिल्क रोड होइन, यो रेशम मार्ग भनेर भन्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि यो प्राचीन समयमा होइन, प्राचीन समयमा चाहिँ चीन र मध्य एसिया अनि युरोपलाई जोड्ने व्यापारिक मार्गलाई भन्ने गरिन्थ्यो अरे त सिल्क रोड भनेर। सिल्क रोड, त्यो सिल्क रोडको इतिहासलाई चाहिँ संरक्षण गरिराखेको होइन, यसलाई चाहिँ रक्षा गरिराखेको भएर प्रख्यात छ अरे त उसको गाउँ। सामारु खान्थुनुन नलबुन फ्यङजी उइए फ्यल्छजिन थोसिमिदा। र सामारु खान्थु चाहिँ के अरे त भन्दा नलबुन भनेको फराकिलो होइन, फ्यङजी भनेको के हो त यो मैदान है त, मैदान अर्थात् समतल भूभाग भन्न खोजेको छ। फ्यङया पनि भन्छ, फ्यङजी भनेको मैदान भनेर बुझ्न सकिन्छ है त। त्यो समतल, समतल भन्दा पनि नलबुन फराकिलो समतल भूभागको माथि चाहिँ फल्छजिन भनेको के हो त भन्दा यो चाहिँ फैलिएको छ अर्थात् त्यहाँ छ भन्न खोजेको। थोसी मिदा सहर हो। थोसी खोतकोसेछ, थोसी खोत कोसेनुन एन्नाल खन्चुङमुरी मान्सुमिदा। र सहरको ठाउँ ठाउँमा चाहिँ पुरानो खन्चुङमुल भनेको भवनहरू है त, भवनहरू चाहिँ धेरै छन् भनेर भन्दैछ। 그리고 주변에 낮은 언덕이 있습니다। र वरिपरिमा चाहिँ होचो किसिमको है त, अन्धक भनेको डाँडा, टाकुरा, पहाड भन्ने कुरा है त, साना साना पहाडहरू, साना टाकुरा भन्न सकिन्छ। अन्धकी 있습니다। 건조한 날씨 때문에 언덕이 나무를 많지 않습니다। ओके, सुक्खा मौसम भएको कारणले यो अन्धकमा टाकुराहरूमा चाहिँ नामु भनेको रुख, रुख चाहिँ धेरै छैनन् अरे। अन्धकेसन् यम्सो दुरी फुरुल मक्सुमिदा। र यो टाकुरामा चाहिँ यम्सो भनेको बाख्रा है त, बाख्राहरूले चाहिँ फुल भनेको घाँस, घाँसलाई खान्छन् अरे। 지금 제가 한국에서 사는 곳은 복잡한 도시입니다। अहिले मैले कोरियामा बस्ने ठाउँ चाहिँ 복잡하다 भनेको भिडभाड हुनु पनि हुन्छ, जटिल हुनु पनि हुन्छ, यसले भिडभाडको रूपमा प्रयोग गर्दैछ। भिडभाड भएको ठाउँ हो, सहर हो। खुरक्षीमान त्यसो भए तापनि फसुरो छोगुमान खामेन सानुल फुल्सु इसुमिदा। त्यसो भए तापनि बसद्वारा अर्थात् बसमा भन्ने भयो, अलिकति मात्र गयो भने पहाडलाई देख्न सकिन्छ अरे। खोयाङवा थारुगे हाङ्गुगे सानेनन् नामुगा मान्सुमिदा। गाउँसँग अर्थात् जन्मभूमिसँग चाहिँ फरक तरिकाले कोरियाको पहाडमा चाहिँ नामु अर्थात् रुख चाहिँ धेरै छन् अरे। खुरेछ होमेनुन कोत खाउरेनुन थानफुङोल फोगो ख्यौरेनुन 쌓인 눈을 구경합니다. त्यस कारणले गर्दा फोम अर्थात् वसन्त ऋतुमा चाहिँ फुललाई अरे, अनि खाउलमा चाहिँ थानफुङ भनेको के हो त? यो रुखहरूको पात परिवर्तन हुने होइन, पहेँलो रातो पात हुने, त्यसलाई थानफुङ भनेर भनिन्छ है त। रुखको पात परिवर्तन हुने कुरालाई हेरेर ख्यौलमा चाहिँ थुप्रिएको हिउँलाई अवलोकन गर्दछन् अरे। खेजलमादा सेक्कारी फाक्कुइनुन साने ख्यङवानी छोसुमिदा। र खेजलमादा अर्थात् मौसम ऋतु नै पछि सेक्काल भनेको के त? कलर है त, रङ चाहिँ परिवर्तन हुने पहाडको ख्यङवान भनेको दृश्य, दृश्य चाहिँ राम्रो छ भनेर भन्यो। त्यसपछि 지금은 고향의 모습이 그립지만 나중에 고향에 돌아가면 아름다운 한국의 산이 보고 싶어질 겁니다. अहिले चाहिँ गाउँको मोसुब होइन, रूप, त्यहाँको चाहिँ रूप आकृतिलाई चाहिँ खुरिप्चिमान, खुरिप्ता भनेको मिस गर्नु है त, खुरिप्ता मिस गर्नु। अहिले चाहिँ नि त्यो गाउँको रूपलाई मिस गरे तापनि पछि होइन, नाजुङे पछि चाहिँ गाउँमा चाहिँ फर्की गयो भने सुन्दर भएको कोरियाको पहाडलाई देख्न चाहने कुरा हो भनेर भन्दैछ। 그래서 한국에 있는 동안 한국의 풍경을 많이 보려고 합니다. त्यसैले 여보세요? 네? 있어요. 네, 알겠습니다. 잠시만요. 네. पछि चाहिँ के त भन्दा कोरियाको पहाड चाहिँ देख्न चाहने कुरा हो। त्यसैले कोरियामा रहने अवधिभर कोरियाको फुङग्यङ भनेको यो प्राकृतिक दृश्य भन्न खोजेको त, धेरै हेर्ने विचार गर्दछु भनेर भन्यो। अब योसँग सम्बन्धित प्रश्न छ तलतिर। 이 사람의 고향에는 왜 나무가 많지 않습니까? यो मान्छेको गाउँमा चाहिँ किन नामु अर्थात् रुख चाहिँ धेरै छैनन् त? ओके, विमल योन्जनज्यू अनम्युट गर्न सक्नुहुन्छ है त।
सर नमस्कार।
हजुर नमस्कार।
सर यो खुरिप्ता नि, यो छिन्गुगा खुरिप्ता हुन्छ कि हुँदैन?
हजुर हजुर।
यो साथीलाई याद आउँछ।
खुरिप्ता भनेको मिस गर्नु भन्ने भयो, खुरी वयो भन्नु पर्यो। खुरी वयो
यो चाहिँ साथीहरूमा आफ्नो गाउँ।
होइन, यो मिस गर्ने कुरा त जसलाई मिस गर्न पनि पाइयो नि।
ए।
तपाईँले बुवा आमालाई मिस गर्न पनि पाउनुभयो होइन। मिस गर्ने कुरा क्या, जस्तो देख्न मन लाग्ने मिस गर्छौँ नि हामीले केही कुरा, हो त्यो मिस गर्ने कुरा चाहिँ खुरिप्ता भयो।
ए यो चाहिँ हजुर हजुर।
अब गर्नु भन्ने भयो, यसलाई हामीले चेन्ज गर्नु पर्यो।
हजुर।
मिस गर्छु भन्नु पर्यो भने के भन्नु पर्यो त? खुरी भयो भन्नु पर्यो।
अँ, खुरी भयो हजुर।
अब फर्मलमा के हुन्छ त? खुरिप सुम्निदा,
हजुर।
मिस गर्छु भन्ने भयो होइन। यस्तो तरिकाले है त।
ए हस्, thank you sir.
किन यसको गाउँमा चाहिँ रुख धेरै छैनन् त? खोज्नु पर्यो है, खोज्नु पर्यो। 건조한 날씨 때문에 언덕에 나무는 많지 않습니다. 이 사람 고향에는 날씨가 건조해서 나무가 많지 않습니다. भन्न सकिन्छ होइन। 이 사람의 고향에는 날씨가 건조해서 나무가 많지 않습니다. भनेर भन्न सकिन्छ है त। 이 사람의 고향에 대한 설명으로 맞는 것은 무엇입니까? भनेर भन्यो। यो मान्छेको जन्मथलोको बारेमा वर्णनको रूपमा मिल्ने कुरा के हो भनेर सोध्दैछ। नम्बर 1 ले भन्छ 옛날 건축물이 많다। पुरानो पुरानो भवनहरू चाहिँ धेरै छन् भनेर भन्दैछ। हो त?
यहाँ हेर्नुभयो भने यहाँ हेर्नु है त, थोसी खोत गोसेनुन एन्नाल खन्चुङमुरी मान्सुमिदा भनेर यहाँ लेखेको छ। भनेपछि यो सही छ है त। यो एक नम्बरै एन्सर भयो। फादारुल फल्सु इत्ता, फादालाई हेर्न सक्ने भन्ने कुरा चाहिँ त्यसले कुरा गरेको छैन। सुबियने नोप्पुन सानी इत्ता, अग्लो सान भनेको छैन, अन्धगी इत्ता भनेको छ है त। अन्धक भन्ने के हो त? सानसाना टाकुरा भन्ने है त, ठुलो चाहिँ पहाड होइन, सानसाना भन्ने कुरा। खेजलमादा साने ख्याङ्ग्वानी फाक्विन्दा, यो ऋतु नै पछि पहाडको दृश्य चाहिँ बदलिने कुरा त कोरियामा चाहिँ हो नि त होइन, उसको गाउँमा होइन है त। अब विषयसँग उस्तै भयो भने हो, फरक भयो भने एक्स गर्नु छ। यी सारामन छिङ्गु तेमुने हाँगुके वात्ता, यो मान्छे साथीको कारणले गाउँ के अरे कोरिया आएको हो त। छे छिनान छिङ्गुगा हाँगुकेस खाच्ची राजाको हेस हाँगुके वासुमिदा भनेर भनेको छ भने चाहिँ हो नि त होइन, हो भन्नु पर्यो। यी साराम खोयाङुन सिल्खुरोदु ए यक्सागा इन्धन खोसीदा भनेर भन्यो। यो मान्छेको गाउँ चाहिँ सिल्क रोडको यक्सा इतिहास चाहिँ रहने ठाउँ हो भनेर भन्यो। रहने ठाउँ हो त। सामारु खान्तु इम्निदा सिल्खुरोदु ए यक्सारु खान्जिक खाग इसस युमिङमिदा भन्यो। भनेपछि हो नि होइन। यी सारामी छिगुम सालको इन्धन खोसुन हान्जक खान थोसिदा, यो मान्छे अहिले बस्दै गरेको ठाउँ चाहिँ कम भिडभाड भएको ठाउँ हो त? होइन नि। यसले के भनेको छ त? यहाँ हेर्नुभयो भने छिगुम छेका हाँगुकेस सानन खोसुन फोक्चाफान थोसिमिदा, जटिल भएको अर्थात् भिडभाड भएको ठाउँ हो भनेर भनेको छ है त, सहर हो भनेर भनेको छ। भनेपछि हान्जक आधा चाहिँ होइन, फोक्चा आधा हो है त। ल त्यस पछाडि हाम्रो पेज नम्बर 82 मा हेर्नु होला है त। ख्वागवा यन्दे म्यङदाङ भनेर भनेको छ। भूतकाल होइन, पहिलाको, र यन्दे भनेको वर्तमान कालको, आधुनिक कालको, म्यङदाङ भनेको उपयुक्त जमिन भन्न खोजे है त। उपयुक्त जमिन जसलाई म्यङदाङ भनेर भन्छ कोरियन भाषामा। 한국 사람들은 옛날부터 집 주변의 환경을 중요하게 생각했다. Korean मान्छेहरू चाहिँ पहिलादेखि नै घरको वरिपरिको वातावरणलाई चाहिँ महत्त्वपूर्ण तरिकाले सोच्थे भनेर भनेको छ। 집의 위치와 방향 등이 그 집에 사는 사람의 행복을 결정한다고 믿었기 때문이다 भनेर भन्यो। घरको लोकेसन होइन, वा फाङ्याङ भनेको दिशा इत्यादि चाहिँ त्यो घरमा बस्ने मान्छेको खुसीलाई निर्णय गर्छ भनेर विश्वास गरिएको कारणले हो भनेर भन्यो। त्यसपछि छिप थुइए सानीको छिप आफे मुरी रुमेन छोउन उइछि म्यङदाङी हेत्ता। घरको पछाडिपट्टि चाहिँ पहाड भई घरको अगाडिपट्टि चाहिँ पानी हुरुदा भनेको बहनु होइन, बग्नु अर्थात् खोला हुनु पर्यो भन्न खोजेको, सानो सानो खोला खोल्सा। त्यो चाहिँ राम्रो विची अरे, राम्रो लोकेसन अरे। अनि म्यङदाङीराको हेत्ता, राम्रो लोकेसन अथवा म्यङदाङ भनेर चाहिँ भनिन्थ्यो अरे है त। खुरिगो नामह्याङ छिबिरागो हाय छिबे फाङ्याङवा थेमुनुन नामचोगुल ह्याङ हादरो खायत्ता। र नामह्याङ भनेको दक्षिणपट्टि फर्केको घर भनेर भनी होइन, अर्थात् दक्षिणपट्टि फर्केको घर बनाउँदो रहेछन् भन्ने बुझ्नु पर्यो। घरको फाङ्याङ दिशा र थेमुन भनेको चाहिँ मूल ढोका भन्नु खोजेको है त। मुन भनेको ढोका, थे भनेको ठुलो होइन, अर्थात् मूल ढोका भन्न खोजेको। मूल ढोका चाहिँ नामचोगुल ह्याङ हादोरो दक्षिणतर्फ चाहिँ फर्किने गरेर गरे अरे। हाङ्गुके ख्यौरुन खिल्गो छुन्दे छिबे वाल्तोङ खोङ्गानी नामचोगुल ह्याङ हे इसुम्यो सेङवारी फेल्लिहागी तेमुनिदा भनेर भन्यो। कोरियाको ख्यौल चाहिँ लामो र जाडो भएकाले घरको गतिविधिको खोङ्गान भनेको त स्पेस है त, ठाउँ चाहिँ दक्षिणतर्फ चाहिँ फर्काएको भयो भने जनजीवन चाहिँ सहज हुने भएकाले हो भनेर भन्दैछ।
이러한 전통은 현대까지도 그대로 내려와 남향 집이 인기가 있다. यस्तो किसिमको परम्परा चाहिँ वर्तमान समयसम्म पनि खुदेरो भनेको जस्ताको तस्तै, नेरेवा झरी आएर भनेको माथिबाट झर्दै आएको भन्ने भयो होइन, हस्तान्तरण हुँदै तल झर्दै झर्दै आई नामह्याङ छिबी दक्षिणपट्टि फर्केको घरको लोकप्रियता चाहिँ छ अरे है त अहिलेसम्म पनि। खुरना तर 최근에는 좋은 집 명당에 조건에 새로운 것들이 추가되었다। तर अहिले वर्तमानमा चाहिँ राम्रो घर अथवा म्यङदाङ अर्थात् उपयुक्त जमिनको छोक्कन भनेको शर्त होइन, शर्तमा चाहिँ नयाँ कुराहरू छुगा हादा छुगा थोइदा भनेको थप हुनु भन्न खोजेको, थप भए। 학군과 교통이 집 주변에 좋은 학교가 있으면 그 집은 인기가 높다। अब यसले के भन्नु भन्दा हाकुन भनेर भन्यो, शिक्षा क्षेत्र भन्न खोज्यो है त, शिक्षाको क्षेत्रलाई चाहिँ हाकुन भनेर भन्न सकिने भयो। र ख्योथोङ भनेको यातायात सवारी हो भनेर भनेको दुईटा कुरा है त, शिक्षाको क्षेत्र र सवारी चाहिँ राम्रो सहज हुनेछ भने त्यो चाहिँ छौन म्यङदाङ भनेर अहिले भन्दा रहेछन्, पहिलाभन्दा फरक हुँदै आएको रहेछ भनेर बुझ्नु पर्यो। घरको वरिपरि राम्रो विद्यालय भयो भने त्यो घर चाहिँ लोकप्रियता चाहिँ उच्च हुन्छ अरे। खुरिगो हुन्छए छिया छल्यगी इक्कना खानसन थोरोगा खङ्वा हामेन इन्कीका नोफ्ता। र छेउछाउमा चाहिँ छिया छल्यक अर्थात् मेट्रो ट्रेनको स्टेसन हुने अथवा खानसन थोरो भनेको, यो खानसन भनेको चाहिँ मेन रोड भन्न खोजेको है त, मेन रोड ठुलो बाटो भन्न खोजेको। ठुलो बाटो चाहिँ थोङ्वा हामी पास भयो भने अर्थात् घरकै छेउबाट चाहिँ ठुलो हाइवे चाहिँ पास भएर गएको छ भने चाहिँ लोकप्रियता चाहिँ उच्च हुन्छ अरे यो अहिले वर्तमानको यो किसिमको छोक्कन रहेछ है त। ल अब यसमा हामीले यो तिनवटा कुरालाई चाहिँ प्र्याक्टिस गर्नु होला है त। कसरी खोज्ने मैले तपाईँहरूलाई सिकाइसकेको छु। हामीले पछि अरू इन्टरभ्यूमा हेर्नुपर्छ, धेरै कुराहरू बाँकी छ, प्र्याक्टिस गर्नु होला, होमवर्क है त यो चाहिँ। अब यो मुनवागा इन्नुनाल भन्ने छ है त, संस्कृति रहने दिन भन्ने शीर्षकमा यो पनि तपाईँहरूलाई सोधिदिन्छ होइन, कहिले हो त भनेर सोध्दै गर्छ है त इक्जामहरूमा। नानन मुनवागा इन्नुनारे छन्सी वेना खोङ्यानुल फोरो खान्दा। म चाहिँ संस्कृति रहने दिनमा छन्सी वे भनेको के हो त, यो चित्रकला अथवा इत्यादि त्यस्तो किसिमको प्रदर्शनी भन्न खोजे है त। अथवा खोङ्यान भनेको सामान्यतः स्टेज प्रोग्रामहरू भन्न सकिन्छ, हेर्नको लागि जान्छु भनेर भन्यो। मुनवागा इन्नुनारुन मेवल माझिमाग्जु सुएरिदा। संस्कृति रहने दिन चाहिँ प्रत्येक महिनाको अन्तिम हप्ताको बुधबार हो अरे है त। ओके, श्री लम्सालज्यूले ह्यान्ड रेज गर्नुभएको छ। हाम्रो सदीप बास्तोलाले पनि सोध्न खोज्नु भएको हो कि अघिको डाउन गर्न बिर्सिनु भएको हो?
पेज नम्बर बताइदिनु सर भनेर सजिलो हुन्छ कि।
ए, पेज नम्बर चाहिँ 92 है त। ओके, 92।
त्यसरी भनिदिनु भयो भने सजिलो हुन्छ कि बुक हुँदाखेरिमा।
हुन्छ है त।
Okay, thank you.
ल, यिनीहरू 보통 때보다 싼 가격이나 무료로 문화 생활을 할 수 있다। यो नाल होइन, यो दिनमा चाहिँ, यी नाल भनेको यो दिनमा चाहिँ साधारणतया ते फोदा भनेको समय भन्दा, भन्नुको अर्थ अरू बेला भन्दा भन्न खोजेको, ते भनौँ भने समय है त। सान खाग्यगिना सस्तो मूल्य अथवा मूल्य फ्रीमा चाहिँ सांस्कृतिक जनजीवनलाई गर्न सकिन्छ भनेर भनेको छ। खुरेछ फुदाम अप्सी मुनवा सेङवाहरू छुलगिल्सु इत्ता। त्यसैले फुदाम अप्सी भनेको बोझ बिना होइन, कुनै तिर्नुपर्ने दायित्व बिना भन्न खोजेको, त्यो बिना चाहिँ सांस्कृतिक जनजीवनलाई चाहिँ रमाउन सकिन्छ भनेर भनेको छ। छिनान्तारे नानन खुरिम छन्सी वेरुल फोगो वात्ता। गत महिनामा चाहिँ म खुरिम भनेको चित्रको प्रदर्शनीलाई हेरेर आएँ। नानन खुरिमुल छाल खुरिजिनुन मोत्थाजिमान खोनुन गसुल छुवा भन्दा।
म चाहिँ चित्र चाहिँ राम्रोसँग कोर्न नसके तापनि हेर्ने कुरालाई चाहिँ मन पराउँछु भनेर भन्दैछ। 그림을 보고 있으면 기분이 좋아진다। चित्रलाई हेरिरह्यो भने चाहिँ मुड राम्रो भइदिन्छ भनेर भन्दैछ है त। 이번 달 문화가 있는 날에는 제주 콘서트 티켓을 예매했다। यो पटकको महिनाको संस्कृति रहने दिनमा चाहिँ छेजु भनेको यो के भन्छ, ज्याज भनेर भन्छ होइन। यो चाहिँ अमेरिकाबाट विकास भएको एक प्रकारको सङ्गीत शैली भनेर बुझ्न सकिन्छ है त। यो कन्सर्टको टिकटलाई चाहिँ बुकिङ गरे 50% 할인을 받았다। 50% डिस्काउन्टलाई पाएँ भनेर भन्दैछ। 좋은 기회라서 나는 친구들에게도 예매하라고 했다। राम्रो अवसर होइन, खिवे भनेको त अवसर भएको भएर मैले चाहिँ साथीहरूलाई पनि बुकिङ गर भनेर भने भनेर भन्दैछ है त। 다음 달 문화가 있는 날에는 박물관에 가보고 싶다। नेक्स्ट महिनाको संस्कृति रहने दिनमा चाहिँ सङ्ग्रहालयमा गई हेर्न चाहन्छु। 박물관에도 재미있는 행사가 많은데 아직 한 번도 간 적이 없기 때문이다। र सङ्ग्रहालयमा पनि रमाइलो किसिमको कार्यक्रमहरू धेरै भएकाले अहिलेसम्म एकपटक पनि गइहेरेको अनुभव नभएको कारणले हो। भनेपछि यहाँ के हो त भन्दा रमाइलो कार्यक्रमहरू धेरै छन् तर भन्ने अर्थ लाग्यो, तर अहिलेसम्म पनि एकपटक गइहेरेको अनुभव नभएकाले हो भनेर भन्यो। किन भन्दा यो नुन्दे उन्दे चाहिँ कारणको रूपमा पनि आउँछ, तर पछाडिपट्टि विरोधाभास आयो भने चाहिँ तर भन्ने अर्थ लाग्छ है त। 이렇게 새로운 문화 생활을 하면 좋은 경험이 된다। यस्तो तरिकाले नयाँ सांस्कृतिक जीवनयापनलाई गर्यो भने राम्रो अनुभवी हुन्छ होइन, अनुभव हुन्छ भनेर भन्दैछ। 그리고 내 경험이 쌓이는 것만큼 한국 생활에도 점점 익숙해지고 있는 것 같아 भनेर भन्यो। र मेरो 경험 होइन, अर्थात् भोगेको अनुभव भन्न खोजेको, आफैले प्रत्यक्ष रूपमा भोगेको अनुभव चाहिँ थुप्रिने कुरा जत्तिकै कोरियाको जनजीवनमा पनि अझ अझ बानी पर्दै गइरहेको जस्तो छ भनेर यति कुरा लेखिएको छ है त। अब यसमा हामीले विषयसँग उस्तै कुरा र फरक कुरा छान्नुपर्नेछ। उस्तै कुरा के हो, फरक कुरा के हो हेरौँ। नानुन इबन तारे खुरिम छन्सी वे खाल कसिदा। म चाहिँ यो महिनामा चित्रको प्रदर्शनीमा जाने हो भनेर भन्दैछ, हो त? नानुन खुरिमुल छाल छिनान तारे नानुन खुरिम छन्सी वेरुल फोगो वात्ता। गत महिनामा हेरेको छ है त यसले, यो महिनामा चाहिँ होइन। यो महिनामा चाहिँ के गर्न जान्छ त? 나는 문화가 있는 날에는 전시회나 공연을 보러 간다 भनेको छ। यिनीहरू यसले माथि परिभाषा मात्रै गरिरहेको छ। यो खुरिम छन्सुवेमा गएको कुरा चाहिँ के त भन्दा गत महिनाको हो, यो महिनामा होइन है त। छेजु खोन्सथु थिखेसुल मुरियोइदा, थिखेसुल मुरियोइदा। यो ज्याजको होइन, कन्सर्टको टिकट चाहिँ मुरियो हो त? होइन नि, 50% पो डिस्काउन्ट हो त होइन, मुरियो चाहिँ होइन है त, फ्रीमा होइन। नानन फाङमुलग्वाने थान्यवन जगी इत्ता। म चाहिँ फाङमुलग्वान अर्थात् सङ्ग्रहालयमा चाहिँ गई आएको अनुभव छ भनेर भन्दैछ, हो त त्यस्तो? फाङमुलग्वानेदो छेमिनुन हेङसाका मानुन्दे आजिक हानबन्दो खान जगी अपकित्ते मुनिदा भनेपछि के भयो त? गएको छैन नि होइन, यो मान्छे गएको छैन है त। मुनवा सेङ्वार 경험은 한국 생활에 도움이 된다। सांस्कृतिक जीवनयापनको अनुभव चाहिँ कोरियाको जनजीवनमा जीवनयापनमा चाहिँ सहयोगी हुन्छ भन्ने कुरा सही हो होइन, यो व्यावहारिक रूपमा हेर्दा पनि सही छ। अब यतापट्टि यहाँ माथि लेखेकै कुरा हेर्ने हो भने पनि के छ त? 그리고 내 경험이 쌓이는 것만큼 한국 생활에도 점점 익숙해지고 있는 것 같아 भनेर भन्यो भनेपछि बानी पर्दै गए जस्तो छ भन्नुको अर्थ के त भन्दा सहयोग भयो नि त होइन, यसरी बुझ्न सकिन्छ है त।
ओके, अब त्यस पछाडि 문화가 있는 날에 전시회나 공연을 보면 좋은 점이 무엇입니까 भनेर सोध्यो। संस्कृति रहने दिनमा प्रदर्शनी अथवा स्टेज प्रोग्रामहरूलाई हेऱ्यो भने राम्रो पोइन्ट चाहिँ के होला त भनेर सोधेको छ। के होला अब यहाँ खोज्नु पर्यो है त। पहिलो कुरो के छ त? 이날은 보통 때보다 싼 가격이나 무료로 문화생활을 할 수 있다। एउटा नम्बर त्यो भयो होइन। अरू के छ त राम्रो कुरा? 그래서 부담 없이 문화생활을 즐길 수 있다 भनेपछि हामीले यही पोइन्टलाई पक्रेर जवाफ दिन सकिने भयो त। के भन्न सक्यो त? 문화가 있는 날에는 보통 평소보다 होइन, 평소 भनौँ भने के त? 평소 भन्ने शब्द प्रयोग गर्न सक्छौँ है त हामीले। 평소 भनौँ भने साधारण दिन भन्न खोजेको। 문화가 있는 날에는 평소보다 싼 가격이나 무료로 문화생활을 할 수 있습니다 भनेर भन्न सकिने भयो त। 평소보다 싼 가격이나 무료로 문화생활을 할 수 있다को ठाउँमा 있습니다 भनेर भन्नु भने भइहाल्छ है त। ओके, त्यस पछाडि हामी अर्को 94 पेजमा छौँ है त। 94 पेजले के भन्छ त? 공연 정보를 찾는 방법, प्रदर्शनी होइन, स्टेज प्रोग्राम आदि आदि है त। स्टेज सोको जानकारीलाई चाहिँ खोज्ने तरिकाको बारेमा लेखिएको छ, कसरी खोज्ने त भन्ने बारेमा छ। 문화 생활을 즐기기 위해 공연 정보를 찾는 방법에는 여러 가지가 있다। सांस्कृतिक जनजीवनलाई रमाउनको लागि चाहिँ स्टेज प्रोग्रामको जानकारीलाई खोज्ने तरिकामा चाहिँ विभिन्न प्रकारका छन् भनेर भनेको छ। 가장 일반적인 방법은 관련 기관에 직접 문의를 하거나 홈페이지를 통해 공연 정보를 알아보는 것이다। सबैभन्दा 일반적인 भनेको साधारण भन्न खोजेको है त, बेसिक भन्न खोजेको साधारण तरिका चाहिँ सम्बन्धित 기관 भनेको संस्था अथवा अङ्ग भन्ने भयो। संस्थामा चाहिँ प्रत्यक्ष रूपमा सोधपुछ गर्ने अथवा त्यसको वेबसाइटको मार्फतद्वारा यो कन्सर्टहरूको जानकारीलाई चाहिँ थाहा पाई हेर्ने कुरा हो भनेर भनेको छ। 그런데 तर 최근에 공연 정보를 한데 모아 놓는 포털 사이트가 있어서 공연 정보를 얻기가 쉬워졌다 भनेर भन्यो। तर आजभोलि चाहिँ यो कन्सर्टहरूको स्टेज प्रोग्रामको प्रस्तुतिहरूको जानकारीलाई चाहिँ हान्दे भनेको एकै ठाउँमा है त, एकै ठाउँमा भेला गरेर राख्ने पोर्टल होइन, पोर्टल साइट चाहिँ भएको भएर यस्तो किसिमको प्रदर्शनीको स्टेज प्रोग्रामको जानकारीलाई चाहिँ अत्ता भनेको प्राप्त गर्नु, प्राप्त गर्न सजिलो भइदियो भनेर भनेको छ है त। प्राप्त गर्नु। मुनवा पोथल अरे होइन, सांस्कृतिक पोर्टलमा चाहिँ www.culture.go.kr यी फारो खुगसिदा। र यो सांस्कृतिकसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित पोर्टलमा चाहिँ यो वेबसाइट चाहिँ सिधै त्यो कुरा हो भनेर भनेको छ। मुनवा पोथल एसनन अन्जे अदिस अत्तन खोङ्यनिना छन्सी खोन्सथुगा इन्नन्जिरुल स्विपके खम्से खाल्सु इत्ता। र यो सांस्कृतिक पोर्टलमा चाहिँ कहिले कहाँदेखि कस्तो किसिमको स्टेज प्रोग्राम अथवा प्रस्तुति अथवा प्रदर्शनी त्यस्तै गरेर कन्सर्ट चाहिँ छन् नि भन्ने कुरालाई सजिलैसँग खोज्न सकिन्छ भनेर भनेको छ। त्यो अनि इयोङजादुरी नामगिन खोङयन हुगिगा इसस अत्तन खोङयनुल फोल्ची सन्थे खाल्ते छामगोगा थेन्दा। अनि फेरि चाहिँ के अरे त भन्दा इयोङजा भनेको प्रयोग गर्ने व्यक्तिहरूले नामगिदा भनेको के त छोड्नु, छोडेको खोङयनको हुगी भनेको यो चाहिँ समीक्षा है त। जस्तो कन्सर्ट हेरिसकेर आयो अनि उसले चाहिँ आफ्नो समीक्षालाई कमेन्ट मार्फत राख्ने कुरा होइन। त्यो समीक्षा चाहिँ भएर कुन चाहिँ प्रदर्शनी अथवा स्टेज प्रोग्राम चाहिँ हेर्ने हो नि भन्ने कुरा सन्थेक गर्न त्यो बेलामा चाहिँ छामगो आधा भनेको सन्दर्भ सामग्री हुनु भन्न खोजे है त। छामगो सन्दर्भ सामग्री हुन्छ भनेर भन्दैछ। 이 포털에서는 문화 정보뿐만 아니라 국내외 문화 관련 영상, 도서 정보도 제공한다. यो पोर्टलमा चाहिँ सांस्कृतिक जानकारी मात्र नभएर खुङ्ने वे भनेको देशभित्र अनि देश बाहिरको, वे भनेको बाहिर है त। संस्कृतिसँग सम्बन्धित भिडियो अनि थोस भनेको पुस्तक है त। थोसगुवान भनौँ भने लाइब्रेरी भयो होइन, पुस्तक भन्ने भयो थोस। यसको जानकारी पनि 제공한다 प्रदान गर्छ अरे। 포털에 회원 가입을 하면 새로운 문화 정보를 더 편리하게 이용할 수 있다। र पोर्टलको सदस्यता दर्ता गर्यो भने नयाँ सांस्कृतिक जानकारीलाई अझ सहज तरिकाले प्रयोग गर्न सकिन्छ भनेर भनेको छ है त। ल, अब यसको बारेमा पनि सर र एकचोटि घरमा होमवर्क चाहिँ गर्नु पर्यो है त। हामी अहिले सामदाङ्गे बुकको पिडिएफ फाइलबाट हेर्दैछौँ। सामदाङ्गे बुकको पेज नम्बर 104 है त। यहाँनिर एउटा उखान पनि छ है त। पेज नम्बर 104 सामदाङ्गे बुक है त हाम्रो। थुरी मक्तागा हानागा छुगदो मोरुनुन खिम्ची फोकुमपाप भनेर भनेको छ। थुरी मक्तागा भनेको दुईजना खाँदा खाँदै एकजना मरे पनि थाहा नहुने भनेको कति मिठो होला होइन, एकदमै धेरै मिठो भन्न खोजे है त। त्यति धेरै मिठो हुन्छ भन्न खोजेको यो उखान हो, सोक्ताम हो। दुईजनाले खाँदा खाँदै दागा भन्ने ग्रामर पनि यहाँ लगाएको छ होइन। कुनै काम हुँदा हुँदै त्यो रोकिएर अर्को कुरा हुने, जस्तै दुईजनाले खाँदा खाँदै एउटा मर्यो भने चाहिँ के हो त, रोकियो नि त होइन। मरे पनि थाहा नहुने खेम्ची फोकुमपाप भनेर यो शीर्षक दिएको छ। ओनुल फान्सानी अम्नायो भनेर भन्यो, नायो ग्रामर प्रयोग गर्यो होइन। क्रियापदमा नायो भनेको त नरम प्रश्न, साथीत्वको भावनाले सोधिने प्रश्न भयो। खक्चङ हाजी मासे हो, चिन्ता नगर्नुहोस्। नुगुना छोआनुन खिम्ची फोकुमपाबुल मान्द्र फोप्सिदा, जोसुकैले पनि मन पराउने खिम्ची फोकुमपापलाई चाहिँ बनाएर हेरौँ भनेर भन्दैछ। छेर्यो सामग्रीमा चाहिँ के के चाहिन्छ अरे भने खिम्ची, फाप, खेरान, याङफा, थाङ्गुन, थोइजी गोगी, थोइजी कोगी भन्नु पर्यो, सिङयोङन्यु, त्यस्तै खोचुत खारु, सल्थाङ, खान्जाङ, छामगिरुम, के भनेर भनेको छ। अब यसमा खेरान भनेको अन्डा भयो, फाप भात, खिम्ची खिम्ची भइहाल्यो, याङफा भनेको सिङ्गो डल्लावाला प्याज, थाङ्गुन गाजर, त्यस्तै थेजी कोगी भनेको बङ्गुरको मासु भयो, सिक्योङयु भनेको खानाको लागि प्रयोग गर्ने तेल भन्न खोजेको, खोचुत खारु भनेको खुर्सानीको धुलो, सल्थाङ चिनी, खान्जाङ भनेर भनेको छ। यो खान्जाङ भनेको चाहिँ सोया सस अथवा पेस्ट भनेर भन्छ। अनि छामगिरुम भनेको चाहिँ यो तिल दुई खालको हुन्छ है त, एउटा छामके भनेर हुन्छ, छामके, अर्को चाहिँ थुल्के भनेर हुन्छ है त, थुल्के। यो छामके भनेको सेतो तिल, थुल्के भनेको कालो तिल। है दुईटा तिल मध्येमा यो के नर्मली तिल भनेर बुझ्न सक्यो। छामखिरुम भनौँ भने यो सेतो तिलको तेल भनेर बुझ्नु पर्यो है त। छिबे इन्नुन छेरियोमान नहदो थेम्निदा, घरमा रहने सामग्री मात्रै राख्यो भने पनि हुन्छ भनेर भन्दैछ। फाङपप तरिकामा चाहिँ याङफा खाङ्गुनुन छाक्के काक्तुक सल्किरुल हान्दा, यो प्याज र गाजरलाई चाहिँ सानो सानो होइन, छाक्ता भनेको सानो हुनु, सानो हुने गरी काक्तुक सल्गी भनेको यो चाहिँ चार पाटामा है त, यो पुरै चार पाटे के भन्छ त्यसलाई, सानो सानो चौकोर होइन, क्युब आकारको काट्ने। जस्तो मुलाको काक्तुगी भन्छ नि, काक्तुगी जसो भन्छ मुलाको, त्यो यस्तो चार पाटे खिम्चीको सट्टामा खान्छौँ नि हामीले होइन, त्यो आकारमा भन्न खोजेको। सल्दा भनेको काट्नु, काट्नेलाई गर्नु पर्यो पहिला। दोस्रो नम्बरमा छेसोए याङे माछुन खिम्चिनुन मक्की छौन खुगिरो सन्दा। र छेसो भनेको सागसब्जीको, याङ भनेको परिमाण मात्रामा, माछुन मिलाएको खिम्ची चाहिँ कति परिणाम छ त्यही अनुसारको खिम्ची राख्नु पर्यो भन्न खोजेको। मक्की छौन खुगिरो सन्दा, खानको लागि राम्रो हुने होइन। हजुर न्यू किप लेभल 3 को बुक है त यो। खानाको लागि राम्रो भएको खुगी भनेको साइजको रूपमा चाहिँ काट्ने भन्न खोज्दैछ। फ्राई फेने सिग्यङयुरुल थुरुगो थोइजी कोगिरुल मन्ज फुङ्नन्दा भनेर भन्यो। फ्राई प्यानमा चाहिँ यो खानाको लागि प्रयोग गरिने तेल, खाने तेललाई चाहिँ थुरुदा भनेको के हो त भन्दा वरिपरि लगाउनु, छर्केर लगाउनु, वरिपरि लगाउनु भन्न खोजेको। अनि यो सुँगुरको मासुलाई चाहिँ पहिला भुट्नुपर्छ अरे। थोइजी कोगिरुल फोकुम हो याङफा थाङ्गनु नक्को फुङ्नुन्दा। र यो बङ्गुरको मासुलाई भुटेपछि प्याज अनि गाजरलाई राखेर भुटिन्छ भनेर भनेको छ। याङन्याम भनेको मसलामा चाहिँ के के राख्ने भन्दा सल्थाङ, चिनी, खान्जाङ, अब यो सोयाको पेस्ट भन्ने भयो, खोचुत्कारू खुर्सानीको धुलोलाई चाहिँ नखो राखेर फुक्तागा भुट्दा भुट्दै खिम्चीरुल फुक्नुहुन्दा। यति राखेर भुट्दा भुट्दै फेरि खिम्ची राखेर भुट्नु पर्ने रहेछ। यी साम्बुन थुइए फाबुल नखो फोकुम्यान खानुल माछुन्दा। त्यस पछाडि चाहिँ 2-3 मिनट पछाडि भातलाई राख्ने अरे। अनि भुट्दै फुकुम्यान छ होइन, भुट्दै खानुल माछुन्दा भनेको यो खान भनेको चाहिँ कस्तो भन्दा नुन मसला मिसाएर स्वाद ठिक पार्ने कुरालाई खानुल माछुदा भनेर भन्छ है त। अब खानलाई चाहिँ मिलाउनु पर्यो। त्यस पछाडि वानसङ थेन फकुम पाबुल छप्से थाम्गो खेरान फुराइरुल फुच्छस हाप उये ओलिन्दा। र तयार भएको होइन, कम्प्लिट भएको फोकुम पापलाई चाहिँ छप्से थाम्गो भनेको अर्थात् प्लेटमा चाहिँ राखेर भरेर खेरान फुराई भनेको यसरी खेरानलाई चाहिँ फ्राई गरेर फुच्छस भनेर भनेको छ होइन। फुच्छस भनेको के हो त भन्दा प्यानमा तेल हालेर सेकाएर फ्राई गर्ने कुरा है त। फुच्छिँदा फुच्छस भातको माथि चाहिँ उकाल्ने भनेर भन्दैछ। छामकिरुम केरुल पुरिन्दा। छामकिरुम भनेको सेतो तिलको तेल भयो, के भनेको तिललाई चाहिँ छर्कने भनेर भन्यो। मासिनन फोकुम्पाप वान्छ, मिठो भएको भुटी भात होइन, फोकुम्पा भनेको भुटी भात चाहिँ तयार हुन्छ भनेर भन्दैछ है त। अब यहाँनिर सुन्छ चाहिँ हामीले पत्ता लगाउने भनेर भनेको छ। यो खासमा यस्तो किसिमको चाहिँ खासै आउँदैन त्यहाँ होइन, तैपनि यो उत्तर खोज्नलाई भेट्यौँ भने सम्भव भयो भने एन्सर पत्ता लगाउन सजिलो हुन्छ है त। ल अब हामीले यो खिम्ची फोकुम पाप योरी फाङपप सुन्छ धिरो फनोरुल सबोसेयो भनेर भनेको छ। यो खिम्चीको भुटी भात होइन, यो पकाउने तरिका चाहिँ सुन्छ धिरो भनेको क्रमैसँगले नम्बरलाई लेखी हेर्नुहोस् भनेर भनेको छ। 1 2 3 4 5 र 6 छ। सबभन्दा पहिला के गर्ने भन्ने कुरा मुख्य छ है त। सबभन्दा पहिला के गर्छ त? एक नम्बरमा याङफा र थाङ्गुललाई चाहिँ सानो सानो तरिकाले काकतुक सल्गिरु हान्दा, यसलाई सानो सानो चारपाटे टाइपको सानो टुक्रामा काट्ने भनेपछि यो काटेर यहाँनिर राखे जस्तो देखिन्छ है त। एक नम्बरको एक नम्बरमै छ, यो काटेर राखे जस्तो देखिन्छ। त्यस पछाडि छेसोए याङ ए माछुन खिम्चिनुन मक्की छौन खुगिरो सन्दा भनेर भनेको छ। अब त्यस्तो खिम्ची काटेको कुरा यहाँ देखिएन होइन, देखियो त छैन है त। नदेखेपछि अब अर्को नम्बरमा जानु पर्यो। पुराई फेने सिग्यङ युरुल थुरीगो थेजी कोगिरुल भन्छ फुनुन्दा भनेको छ। अब यहाँनिर हेर्नु भने यहाँ मासु भुटे जस्तो देखिन्छ भनेपछि 3 नम्बर यहाँ आयो। थेजी कोगिरुल फोकुन हुए याङफा थाङ्गनुल नक्को फुङ्नुन्दा भनेर भन्यो। अब त्यस पछाडि त्यो हालेर भुटे जस्तो कहाँनिर छ त? के के हाल्नु भन्यो? याङफा थाङ्गुन नक्को फुङ्नुन्दा भनेको छ। अब यो जस्तो छ है त, त्यो यसरी 5 नम्बरमा चाहिँ हालेर भुटे जस्तो देखिन्छ। यहाँ प्याजको टुक्राहरू सेतो सेतो देखिँदैछ भनेपछि 5 नम्बर भयो। याङन्यममा चाहिँ सल्थाङ खान्जाङ खोचुत्कारुलाई नखो फुक्तागा खिम्चुलु फुङ्नुन्दा भनेर भनेको छ। अब त्यो खालको पिक्चर छ त कतै? त्यस पछाडि 2-3 मिनट पछाडि भातलाई राखेर फुकुमेन्छ होइन, भुट्दै खानुल माच्छुन्दा त्यसको स्वादलाई चाहिँ मिलाउने भन्ने कुरा त यो पछाडिको 6 जस्तो चाहिँ छ होइन। भनेपछि यसमा हामीले 4 नम्बर भन्न सक्छौँ है त। खिम्चिरुल फुङ्नुन्दा भन्ने कुरा चाहिँ यो छ 4 नम्बर है त। त्यस पछाडि 5 नम्बरमा यो स्वाद चाखेको जस्तो देखिन्छ होइन, स्वाद चाखेको जस्तो देखिँदैछ। एकछिन है त। याङफाको यो भयो। त्यस पछाडि माच्छुन मक्की छुन खुगिरो सन्दा। ओके, भनेपछि 6 नम्बर यहाँनिर आयो है त। त्यस पछाडि के छ त? वानसाङथेन फोकुम पाबुल छप्से थामगो खेरान फुराइरुल पुच्छस फाप उये ओलिन्दा भन्ने कुरा 2 नम्बर चाहिँ अन्तिममा देखिन्छ है त। यसरी चाहिँ हामीले यो क्रम मिलाउन सक्ने भयो है त। ओके, ल त्यस पछाडि छङमाल मासित्ता रानुन मारुल अतक्के फ्योयन हाम्निका भनेर भनेको छ। साँच्चीकै मिठो छ भन्ने अभिव्यक्तिलाई चाहिँ कसरी अभिव्यक्ति गरिन्छ अरे त? 6 को लास्ट होइन नि, लास्टको त यो 2 नम्बर हो नि त। अन्डा राख्ने भनेको छ नि त होइन। एकैछिन है त। ओके ओके ओके, यहाँ अलिकति गडबड भयो, थामकिरुम र त्यो राखे जस्तो छ। ठिक छ ठिक छ, 6 2 नम्बर अगाडि आयो है त। ओके, 6 नम्बरमा के छ? छाम किरुम केरुल पुरिन्दा, पुरिन्दा भनेको छ नि त होइन नि, छर्किने भनेको छ होइन। एकैछिन है त। अलिकति यहाँ सुन्छ गडबड भयो होइन, 6 चाहिँ लास्टमा हो है त, यो तेलै जस्तो देखिन्छ। ओके ठिक छ है त। त्यसो भए के भयो त, पहिला 2 नम्बर आयो अनि लास्टमा, तर होइन नि अन्डा राखेपछि छर्किने भनेको छ नि त, होइन होइन कन्फ्युज मात्रै बनाउनु भयो त। अन्डा राखेपछि छर्किने कुरा त यो अन्डा राखिसकेको छैन नि त होइन, 6 2 नै हुन्छ है त, अन्डा राखिसकेको छैन है त। अन्डा राखेको छैन, अन्डा राखेपछि मात्रै हो नि त। ल साँच्चीकै मिठो छ भन्ने कुरालाई कसरी चाहिँ अभिव्यक्ति गरिन्छ त? यहाँ माथि हेर्नु हो भने थुरी मक्तागा हानागा छुगदो मोरुन्दा भन्ने कुरा राख्नु पर्यो है त। थुरी मक्तागा हाना छुगदो मोरुन्दा भनेर भनिन्छ है त। यो चाहिँ अब जस्ताको तस्तै भन्नु पर्यो। छङमाल मासित्ता रानुन मारुल थुरी मक्तागा हाना छुगदो मोरुन्दा रागो हाम्निदा भन्न सकिन्छ। अब योरीको फाङपप राम्रोसँग इहान साराम छाजा फोसे हो भनेको छ है त। कसले चाहिँ बुझेको रहेछ? 1 नम्बरमा जाउँ। छेइसुनले के भन्दैछ? छेरिनुन मोदु छेरुल सन्दा। सामग्रीहरूलाई चाहिँ सबै होइन काटिन्छ भनेर भनेको छ। काट्ने कुरा हो त, सबैलाई काटिन्छ त? सबै काट्ने कुरा त होइन नि त होइन। तिल कसरी काट्नु र? यसले बुझेन है त। रामिनले भन्दैछ फोकुम पापुन नेम्बिए हेया हान्दा, नेम्बीमा भाँडोमा गर्नुपर्छ कि फ्राई पेनमा भनेको छ नि होइन, फ्राई पेनमा चाहिँ हो, भाँडोमा होइन है त। मोदुन छेरिनुन कोक इस्सया हान्दा, सबै सामग्री चाहिँ अनिवार्य हुनैपर्छ भन्ने कुरा छैन होइन, घरमै भएकोले पनि बनाउन सकिन्छ भनेर भनेको छ है त। छिबे इन्नुन छेरुमान नहदो थेम्निदा भनेको छ, त्यो पनि होइन। लाउमानले भन्छ छेरिनुन फोकुन हुए फाबुल नक्को 볶는다। यो सामग्रीलाई चाहिँ सबै भुटिसकेपछि भात भुटिन्छ भन्ने कुरा चाहिँ सही छ होइन। यो सबै गरिसकेर 2-3 मिनट पछाडि भातलाई राखेर भुट्यो भनेदेखि त्यो भुट्दै चाहिँ के गर्नु पर्यो, त्यसको स्वादलाई मिलाउनु पनि पर्यो भनेर भनेको छ है त। भनेपछि राहुमानले चाहिँ बुझे जस्तो लाग्यो है त। 4 नम्बर एन्सर भन्न सक्छौँ हामीले। ल, अब त्यस पछाडि एउटा सिक्फुमे युथोङ खिहान भनेर भनिन्छ है त। यो सिक्फुम भनेको त खाद्य सामग्रीको युथोङ खिहान भनेको यो फान्मेजागा सिक्फुमलाई बेच्न सक्ने समय भन्न खोजे है त, बिक्री गर्न मिल्ने समय। त्यसको प्रयोग गर्न मिल्ने समय मध्येमा के छ हेरौँ है त। युथोङ खिहानुन फान्मेजागा सिक्फुम दुङे छेफुमुल सोबिजाएगे फाल्सु इन्नु नालचारुल मारान्दा भनेर भन्यो होइन। बिक्री गर्न मिल्ने मिति भन्न खोजेको छ। विक्रेताले खानाको सामग्रीहरूलाई, खाद्य सामग्रीहरूलाई इत्यादिलाई चाहिँ यो किसिमको सामानलाई सोबिजाएगे अर्थात् उपभोक्तालाई बेच्न सक्ने मितिलाई चाहिँ भनिन्छ अरे युथोङ खियान, सिक्फुमे युथोङ खियान भनेर। यी नाल्चाका छिनामेन साङ्गाजी आन्नुन छेफुम्दो थ इसाङ फान्मे हाल्छु हप्ता। यो मिति चाहिँ कट्यो भने होइन, पार भयो भने साङ्गाजी आन्नुन छेफुम्दो नबिग्रिएको सामान पनि अझ बढी चाहिँ बिक्री गर्न सकिँदैन। इरान युथोङ खियानन इल्न्यन, यसमा चाहिँ न्यन वल इल्लो फ्योसी आनन्दे सिक्फुमे तारासनुन सिगानकाजी फ्योसी आनन फ्योसीरु लागिदो हान्दा। यस्तो किसिमको बिक्री गर्न मिल्ने समयमा चाहिँ वर्ष, महिना र दिनको रूपमा फ्योसी आधा भनेको सङ्केत गर्नु है त, चिन्ह लगाउनु भन्न खोजेको। खाद्य सामग्रीको अनुसार चाहिँ समयसम्म चिन्ह लगाउने गर्ने पनि गरिन्छ अरे होइन, सङ्केत गर्ने पनि गरिन्छ भनेर भन्यो। खुरन्दे छोइगुनेनुन छेफुमे युथोङ खियानग्वा हमके सोबी खिहानुल फ्योसी हागिदो हान्दा। तर अहिले वर्तमानमा चाहिँ सामानको बिक्री गर्न मिल्ने समय र यो सँगसँगै उपभोग गर्न मिल्ने समयलाई पनि सङ्केत गर्ने पनि गरिन्छ अरे। सोबी खियानुन युथोङ खिहानी छिनादो इल्चङ खिगान इहु काजी उरिगा उम्सिगुल मगुल्सु इन्नुन नालचारुल मारान्दा। र यो उपभोग गर्न सक्ने समय चाहिँ यो बिक्री गर्न मिल्ने समय चाहिँ कटे तापनि इल्चङ खिगान भनेको तोकिएको समय पछिसम्म पनि हामीले यो खानालाई खान सक्ने मितिलाई भनिन्छ अरे। भनेपछि यो दुईटा युथोङ खिहान र सोबी खिहानको बारेमा चाहिँ थाहा हुनु पर्यो। एक्जाममा पनि म्याक्सिमम सोध्छ यो। युथोङ खिहान भनौँ भने विक्रेताले बिक्री गर्न मिल्ने समय भयो, अनि सोबी खिहान भनौँ भने चाहिँ विक्रेताले बिक्री गर्न चाहिँ नमिल्ने तर हामीले उपभोग गर्न चाहिँ मिल्ने समय भयो। तपाईँ कतै मार्टतिर जानुभयो भने हारिनमा छुटमा सामानहरू बेच्दै हुन्छ, त्यहाँ 2 दिन चाहिँ टाइम बाँकी हुन्छ होइन, त्यो हुँदाहुँदै उनीहरूले बेच्छ, किन भन्दा यो युथोङ खियान चाहिँ सकिन लागेको भन्ने बुझ्नु पर्यो। त्यस्तो बेलामा डिस्काउन्टमा बेच्ने पनि गर्दछ। सोबी खियानुन छेफुमे तारास यल यदल गेवल सिफाल गेवल भन्नु पर्यो होइन, गेवल भन्दाखेरि सिफाल गेवल इसाङदो खानु अघि तेमुने फोगन फाङ पबुल छाल छिकिन्दामेन युथोङ खियानी छिनान उम्सिगुल आकापके फरिनुन इरु छुरिल्सु इत्ता। र यो सोबी खियान अर्थात् उपभोग गर्ने अवधि चाहिँ सामानको अनुसारले 18 महिना भन्दा बढी पनि सम्भव भएको कारणले फोगवान फाङपब भनेको त्यसलाई भण्डारण गर्ने तरिकालाई राम्रोसँग यदि पालना गर्ने हो भने बिक्री गर्ने समय बितेको खानेकुरालाई पनि आकापके भनेको मन नलागी नलागी होइन, दुःखले चाहिँ फ्याल्ने कामलाई चाहिँ पछुताउँदै फ्याल्ने भन्न खोजेको, पछुताउँदै अलिकति मन नलागी नलागी पछुताउँदै केही कुरा गरिन्छ भने त्यसलाई आकाप्ता भनेर भन्न सकिन्छ। पछुताउँदै फाल्ने कामलाई चाहिँ घटाउन सकिन्छ। थामान होइन तर अथवा केवल भन्न खोजेको 올바른 방법으로 보관하지 않으면 유통기한 이내에도 식품은 변할 수 있다는 사실을 꼭 기억해야 한다. त्यसो भए तापनि 올바른 भनेको सही तरिकाले होइन, सही तरिकाद्वारा यदि भण्डारण नगर्ने हो भने चाहिँ यो बिक्री गर्ने अवधिभित्रमा पनि खाद्य सामग्री चाहिँ परिवर्तन हुन सक्ने सासिल भनेको तथ्य अथवा यथार्थ तथ्यलाई चाहिँ अनिवार्य रूपमा याद गर्नै पर्ने हुन्छ। अर्थात् त्यो खानेकुरा कस्तो किसिमको छ, त्यसलाई कति डिग्री तापक्रममा राख्नुपर्ने हो, त्यो मिलाउन सकिएन भने चाहिँ बिक्री गर्ने अवधिमा पनि बिग्रिन सक्छ भन्ने कुरा भयो है त। ल, यसरी हामीले यति गर्छौँ आज। 오늘은 여기까지만 하고 마치도록 하겠습니다. 내일 모레는 주말이라서 주말을 잘 보내세요.
선생님.
हजुर, ल,
भोलि र पर्सि क्लास हुन्न सर?
हुँदैन है।
हस्, हुन्छ।
मन्डे चाहिँ हुन्छ छैन सर?
मन्डे त हुन्छ नि, मन्डे त हुन्छ है त।
감사합니다, 선생님.
ए, मन्डे उयो रहेछ नि त यता।
हजुर, 들어가십시오.
감사합니다.
네.